कुलमानजी एउटा नेकपा माओवादी केन्द्रको चाहिँ क्याडर हो। मलाई लाग्छ अहिलेसम्म पनि उहाँले चाहिँ भर्खरै भर्खरै होला रिन्यू गर्न छोडेको भए पनि यो चाहिँ एमडीबाट चाहिँ रिटायर अथवा निष्कासन गरेपछि होला, नभए अहिले पनि हुन सक्नुहुन्छ जस्तो मलाई लाग्छ।
कुलमान घिसिङले कति सिट ल्याउनु होला, के प्रधानमन्त्री बन्नु होला?
म अब यस्तो छ, मैले
यसले सबैभन्दा बढी घाटा नेपाल कम्युनिस्ट पार्टीलाई गर्न सक्छ सक्दैन? ल भन्नुहोस्।
कुलमान नेकपा माओवादीको एउटा पार्टी सदस्य हो, मैले जानकारी पाएँ।
को को ए
कुलमान घिसिङ एमडी बनाउनको निम्ति चिलिमेदेखि लिएर सबै ठाउँमा उहाँलाई चाहिँ प्रमुख बनाउनको निम्ति सबै सहयोग गर्ने त नेकपा माओवादी हो, त्यति बेला मैले जानकारी पाएको।
नमस्कार दर्शकवृन्द, आज म संवादमा संवाद गर्दैछु, कुराकानी गर्दैछु नेपाली कम्युनिस्ट पार्टी पूर्व नेकपा एकीकृत समाजवादी पार्टीका सचिव, अहिले नवगठित भनौँ एउटा मोर्चा या नयाँ पार्टीका नेता पूर्व मन्त्री सोमप्रसाद पाण्डेसँग आज म संवाद गर्दैछु। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको आजबाट बन्द सत्र सुरु भएको छ। बन्द सत्र अघि नेकपा एमाले आफ्नो विधानलाई पुनः एकपटक छेडखानी गरेको छ, संशोधन गरेको छ र त्यहाँभित्र विवाद पनि देखिएको थियो। तर स्वयं नेकपा एमाले अध्यक्ष र संस्थापन पक्षसँग बहुमत छ त उहाँहरूले विधान नै संशोधन गर्नुभयो र पूर्ववत यसअघि जुन विधानमा थियो त्यही विधानलाई चाहिँ उहाँहरूले फेरि बिउताउने प्रयास गर्नुभयो। र पदाधिकारीको सङ्ख्या अब 19 जना हुनेछ, जहाँ चाहिँ 5 जना उपाध्यक्ष यसअघि घटाएर 3 जना बनाइएको थियो। एकजना वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, अध्यक्ष हुने नै हुने भयो, महासचिव 1 जना, उपमहासचिव 3 जना र चाहिँ सचिव चाहिँ 9 जना। यो गरी करिब करिब उहाँहरूले अहिले 19 जनाको पदाधिकारी बनाउनु भएको छ। र स्थायी कमिटीको कुरा गर्ने हो भने उहाँहरूको यसअघि रहेको त्यो स्थायी कमिटीलाई उहाँहरूले कन्टिन्यू गर्ने, पोलिट ब्युरो 79 जनाको बनाउने र केन्द्रीय समिति चाहिँ 301 जनाको बनाउने गरी निर्णय भएको छ। र पद व्यवस्थापनका निम्ति यो सम्भवतः लाग्छ महाधिवेशनमा आफ्नो पक्ष या उम्मेद्वारहरूलाई म्यानेज गर्नका निम्ति यसमा चाहिँ संस्थापन इतर अर्थात् ईश्वर पोखरेलहरूको अहिले पनि विरोध छ। आज म विशेष गरी एमालेको यो महाधिवेशन हिजोको त्यो जनमानसहरू जुन उभार आयो त्यो हेर्दा सङ्ख्यात्मक रूपमा विभिन्न किसिमका टीका टिप्पणीहरू छन्। कैयौँले एआईको भिडियो फुटेजहरूको चाहिँ अलिअलि भ्रम पनि देखिन्छ, अलिअलि त्यसलाई चाहिँ मिथ्या प्रचार पनि देखिन्छ। तर रियालिटी हेर्ने भने 30, 40, 50 हजारको सङ्ख्यामा त्यहाँ उपस्थिति देखिन्छ टेन्टेटिभ सतहीबाट हेर्दा। त्यो उपस्थितिले के दर्शाइरहेको छ भने एमाले सिद्धिएको छैन, एमाले सिद्धिएको छैन, उठ्ने क्रममा छ र त्यो चाहिँ अहिले लागेको चाहिँ विभिन्न आरोप र धुलोलाई टकटकाउँदै उठ्ने प्रयास गरिरहेको छ। अब नयाँहरू चाहिँ के गर्छन् नि त? यो सरकार चुनाव गराउने बताइरहेको छ, तर नेकपा एमालेको अध्यक्ष र विभिन्न दलका आबद्ध नेताहरूले संसद पुनर्स्थापनाको पक्ष र सर्वदलीय सर्वपक्षीय सरकारको विषयमा हिजो त्यो मञ्चबाट बोलेको देखिन्छ। के कङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष ओलीको बीचमा केही दिन अघि भएको गोप्य वार्तामा संसद बिउताउने र तत्पश्चातको प्रधानमन्त्री देउवाजीलाई बनाउने भित्री सहमति त भएको छैन? आज म यो आसन्न चुनाव र विभिन्न व्यक्तिहरूका चाहिँ कैयौँ अड्कलबाजीहरूका सन्दर्भसँगै देशको राजनीति अब के हुन्छ, कतातिर जान्छ, के होला त अब सम्भावित हाइपोथेटिकल भए पनि केही तथ्यपरक रूपमा चाहिँ बहस गर्ने प्रयास गर्नेछु म सोमप्रसाद पाण्डेसँग। उहाँलाई म स्वागत गर्न चाहन्छु। पाण्डे सर, स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
देशको राजनीति तपाईँले देखिरहनु भएको छ होइन? अब जेनजी आन्दोलन भयो, आन्दोलनपछि एउटा परिस्थिति बन्यो, परिस्थितिले चाहिँ सुशीलाजी नेतृत्व गर्दै प्रधानमन्त्री बन्नुभएको छ। सुशीला आमा भन्नुहुन्छ कैयौँले, सुशीला कार्की पूर्व प्रधान न्यायाधीश अहिले प्रधानमन्त्री बन्नुभयो। त यो सरकारले चुनाव गर्ने भनेको छ। एकातर्फ सरकार चुनावमा जाने बताइरहेको छ, उसको तयारी त्यहाँ देखिन्छ, सुरक्षा निकायहरूलाई उसले परिचालन गर्ने बताएको छ। तपाईँहरू नेपाली कम्युनिस्ट पार्टी देशभरि हालै तपाईँहरूले पार्टी एकता गरेपछि सन्देश सभा भनिरहनु भएको छ, विभिन्न जिल्ला, प्रदेश र विभिन्न क्षेत्रहरूमा तपाईँहरूले आमसभा गर्दै यसलाई एक किसिमले भन्यो भने चलायमान र त्यो सन्देश गरिरहनु भएको छ। एमाले र कङ्ग्रेसलाई आन्तरिक प्रतिस्पर्धा, आन्तरिक महाधिवेशन, आन्तरिक लोकतन्त्र अनुसार उहाँहरू यो आन्दोलनपछि यो देखेको राजनीति मैले सर्फेसमा तपाईँलाई फ्ल्यासब्याक गरौँ, त्यसपछि विषयमा जाउँला। एमालेलाई महाधिवेशन लागेको छ, हिजो ओपनिङ भयो, आजबाट उहाँहरूको बन्द सत्र छ, विधान संशोधन लगायतको उहाँहरूको एउटा ट्र्याकमा हिँडिसक्यो। यस लगत्तै कङ्ग्रेसको पनि महाधिवेशनको बहस छेडिएकै छ, त्यहाँ पुसको अन्तिम साता 26 पछि उहाँहरूले महाधिवेशन गर्दै हुनुहुन्छ। यति धेरै घटनाक्रमहरू एक किसिमले राजनीति चलायमान जस्तो देखिएको छ, केही न केही हुँदैछ है पोलिटिकल पार्टीहरूभित्र, दलहरूभित्र भन्ने छ। के हुन्छ लाग्छ सर, अब देशको राजनीति कतातिर जान्छ, के हुन्छ लाग्छ तपाईँलाई?
अब यसमा यदि राजनीतिक रूपमा तपाईँ हामी विश्लेषण गऱ्यौँ भने मुलुक सङ्कटमा छ र हामी अलिक ट्याक्टफुल्ली यसलाई विशेष ढङ्गले चाहिँ ध्यान दिएनौँ भनेदेखि ठुलो दुर्भाग्य हुने सम्भावना पनि छ। तर हामी यदि त्यसमा सजग रह्यौँ र हामीले साँच्चै मुलुक र जनताप्रतिको एउटा जिम्मेवारी निर्वाह गऱ्यौँ भनेदेखि त्यसमा केही पनि कसैले कुनै खालको त्यो धमिलो पानीमा माछा मार्ने भनौँ, अँध्यारो कोठामा बसेर कतिपय षड्यन्त्रका तानाबाना बुन्नेहरूलाई हामी परास्त गर्न सक्छौँ। त्यो हामीमै निहित छ। घटना भएको यो अवस्था आएको पनि हाम्रै कारण हो। को को कति जिम्मेवार छ आफ्नो ठाउँमा छ।
मुख्य दोषी को थियो?
सत्ता पक्ष नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार जुन बन्यो, सम्भवतः नेपालको इतिहासमा यति शक्तिशाली र यो खालको दुईटा पार्टीको गठजोड, डेमोक्रेटिक र समाजवादी अथवा चाहिँ काङ्ग्रेस र कम्युनिस्ट मिलेको, या त 2046-47 को जनआन्दोलनमा हामी मिलेर बहुदलीय व्यवस्था ल्याएका थियौँ, या 62-63 को जनआन्दोलनमा कम्युनिस्ट र काङ्ग्रेस मिलेर यो देशमा गणतन्त्र ल्याएका थियौँ। 240 वर्षको राजतन्त्र समाप्त गर्ने काम दुईटा पार्टी मिलेर गरेका थियौँ। हामीलाई के आश थियो भने अब एउटा परिस्थिति निर्माण भयो, नेपाली कङ्ग्रेस र नेकपा एमाले, काङ्ग्रेस र कम्युनिस्ट मिल्यो, अब यो देशको साँच्चै हामीले व्यवस्था त परिवर्तन गरेका थियौँ, जुन जति चाहिँ देशको अवस्था परिवर्तन गर्न सक्नुपर्ने गरेका थिएनौँ, अब गर्छ भन्ने आशमा थियौँ। म त धेरै आशावादी पनि थिएँ। 88 सिटको नेपाली कङ्ग्रेस, 78 सिटको नेकपा एमाले, 165 सिट पुग्दाखेरि अब यो देशमा यो देशले चाहेको नेपाली जनताको चाहना, भावना र आवश्यकता, गणतन्त्रको मर्म, हामीले संविधान ल्यायौँ 72 जेठ 3, 72 आश्विन 3 गते। त्यसको प्रस्तावनामै के छ? समाजवादसम्म पुग्ने, नेपाली विशेषताको समाजवादमा पुग्ने कुरा। र हामीले धारा 16 देखि 48 मा जे संविधानमा व्यवस्था गरेका छौँ त्यो पुरा गर्नको निम्ति अब यो सुन्नुहोस्, यो सरकारले सुन्नु, म भन्दैछु थोरै थोरै
सिम्पली पाण्डे सर, जस्तो तपाईँले भन्नुभयो जे परिस्थिति बन्यो, जे घटनाक्रम भयो, यो सबैको दोषी भनेको कङ्ग्रेस र एमाले। तपाईँको सारमा भनौँ न, लामो नजाउँ, मैले तपाईँलाई विशेषमै जाउँ,
सुन्नु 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 सुन्नु, मैले एउटा शब्द अहिले प्रयोग गरेँ। हामी कति को को दोषीको त्यसको अंश को आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा छ, तर मुख्य रूपमा पछिल्लो कालमा जे सरकार बन्यो, नेपाली जनताको चाहना र नेपाली जनताको आशा जे थियो त्यो बिस्तारै तुषारापात हुँदै गयो।
सबको आफ्नो ठाउँमा छ, तर मुख्य दोषी कङ्ग्रेस र एमाले, त्यही नै कारण।
मान्छे धेरै निराश भए। त्यो मात्रै होइन, धेरै खालका राज्य व्यवस्थाहरूबाट गरिने कामहरूमा अत्यन्तै त्यो नेग्लिजेन्स गरियो र जनताप्रति व्यवस्था, मुलुक र जनता बिर्सने काम भयो। यसले गर्दाखेरि यो अवस्था आएको हो। तर के छ भनेदेखि हामी कसैलाई दोष मात्रै लगाएर पनि फेरि पार पाउँदैनौँ है, हामी पनि जिम्मेवार मान्छे हौँ।
यो यहाँनिर म तपाईँलाई जोडौँ, यो जे घटनाक्रम भयो, जे भाष्य अहिले बाहिर बनाइएको छ, यसमा तपाईँ सहमत कि असहमत मलाई बताउनुहोस् त। जस्तो तपाईँले भन्नुभयो यो आन्तरिक कारण कङ्ग्रेस र एमालेको कारणले हो, तर कङ्ग्रेस र एमाले या केही प्रबुद्ध भनिएका व्यक्तिहरू, केही कम्युनिस्ट नेताहरूको बुझाइ के छ भने यो आन्तरिक भन्दा बाह्य कारणले यसमा ठुलो एक किसिमको डिजाइनमा भयो भन्ने तर्क गरे सुन्छु म। तपाईँ त्यसमा सहमत हो या असहमत?
एउटा कुरा हो, तपाईँहरूलाई चाहिँ म फेरि पनि के दोहोऱ्याएर भनौँ भने धमिलो पानीमा माछा मार्ने कोसिस, अँध्यारो कोठामा बसेर कतिपय षड्यन्त्रका तानाबाना बुन्ने त्यो समूह विगतदेखि नै जीवित छ। 2007 सालमा त यहाँ भारतीय प्रतिनिधि बसेर मन्त्रीमण्डलको बैठक बस्थ्यो। त्योदेखि त्यस श्रृङ्खलाहरू त्यही ढङ्गले अगाडि बढेको हामी सबैलाई मन मनमा जानकारी छ। त्यसकारण चाहिँ यो थियो। तर जब कमजोरी भेटायो, सरकारले आफ्नो दायित्व निर्वाह नगरेको देखिसकेपछि त्यसबाट के भयो, एउटा आक्रोश जन्मियो। आक्रोशले चाहिँ यो ठाउँमा पुर्याइदियो छ। त्यसभित्र मैले यही भएर अहिले पनि हामी सङ्कटबाट मुक्त भइसकेका छैनौँ भनेर सुरुमा मैले भनेको है।
ठिक छ, आजको सङ्कट यो जे परिस्थिति बन्यो, अब के गर्ने, कसरी निकास दिने, अब यहाँबाट चाहिँ के त?
त्यस कारण चाहिँ हो। अब यसको निम्ति सबभन्दा पहिलो कुरो त हामी राजनीतिक पार्टीहरू, जिम्मेवार व्यक्तिहरू, जिम्मेवार राजनीतिक पार्टीका नेताहरू यसमा सबभन्दा पहिला ध्यान पुर्याउनु पर्यो। हामी ध्यान पुर्याएका छैनौँ। मैले भने एउटा शब्द को कति अंश छ त्यो चाहिँ यसको जिम्मेवारीको त्यो आफ्नो ठाउँमा छ, दोष सबैलाई गएको छ, किनकि जनताहरूबाट त्यही खालको मूल्याङ्कन पनि भएको छ। पुराना राजनीतिक पार्टी र राजनीतिक नेताहरूलाई जुन खालको चाहिँ जनताबाट तिरस्कृत गर्ने एक खालको चाहिँ आलोचना र एक खालको चाहिँ छिछि दूर दूरको अवस्था छ, यो कारण पनि यही हो।
आक्षेप।
तर एउटा कुरा फेरि यसभित्र असल खालका मुलुक र जनताको हित चाहने पनि छन् है नेताहरूमा अथवा पार्टीभित्र, तर त्यो के भयो, अल्पमतमा पर्यो, सङ्ख्यात्मक हिसाबले कम भयो, सकेन, यति मात्रै कुरा हो। त्यहाँ वर्चस्व कसको भयो, त्यो अनियमितता र मुलुकलाई गुमराहमा राख्नेको सङ्ख्या बढ्यो, त्यसले गर्दा यो अवस्था भएको।
अब अहिलेको निकास भने सर, अब के गर्ने भने जस्तो आजको दिनमा एउटा बहस छ, हेर्नुहोस्, चुनाव या संसद पुनर्स्थापना, जुन मैले तपाईँसँग जान्न खोजिरहेको विषय, आजको देशको निकास, यो कन्डिसनबाट देशलाई निकास दिने या एउटा परिस्थितिबाट सहज ट्र्याकमा ल्याउने भनेको माध्यम के त?
अब सुधारिनुपर्छ, यस्ता घटनाक्रमहरू हुन्छन्। अब यसको निम्ति
मान्छेहरूले के कोर्स करेक्सन गरेर या त संसद पुनर्स्थापना गरौँ भनिरहेको छन्। हिजो मात्रै तपाईँले हेर्नुभयो एमाले अध्यक्ष या अरू अरूले पनि त्यो बोलेको सुनिन्छ, या अब चुनाव, दुईटा मध्ये अबको देशको निकास के हो त पाण्डे सर?
अबको निकास अरू विकल्प छैन, निर्वाचन हो, निर्वाचन हो।
निर्वाचन हो
तपाईँ त्योदेखि बाहेक सोच्नुभयो भने हामी हुन त एक भएर गयौँ भनेदेखि एउटा निकास निस्किन्छ, एक खालको त्यहाँ परिस्थिति निर्माण हुन्छ। अहिलेको अवस्थामा निर्वाचन बाहेकको विकल्प सोच्नु हुँदैन। संसद पुनर्स्थापनाले हाम्रो जुन खालको 2082 भदौ 23 र 24 को जेनजी आन्दोलन आफैमा सकारात्मक छ, हामी धन्यवाद पनि दिनुपर्छ। तर त्यसभित्र केही रहस्यहरू देखिन्छन्, त्यसबाट हामी सजग पनि हुनुपर्छ। त्यही कारणले यो मुलुकमा ठुलो दुर्भाग्य निम्तिन पनि सक्छ। एउटा नेपालीमा उखान छ नि, भुइँको टिप्न खोज्दा खल्तीको खस्ने, जस्तै हामी खल्तीको खस्न सक्छ। हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाली जनताले 75 वर्ष 1997 माघ 15 गते गङ्गालाललाई फाँसी दिँदाखेरि गङ्गालालले भन्नुभएको थियो पुष्पलाललाई, माइलो भाइ तैँले म त अब मृत्युदण्ड भइसक्यो मेरो, अब हुँदैछ, तैँले सम्हालेस् है नेपाली जनताको चाहना भावना र नेपाली जनताले चाहेको संविधान र चाहिँ यो देशको परिवर्तन ल्याएस्, तैँले कोसिस गरेस्, तेरो चाहिँ सम्पूर्ण जीवन त्यसैमा अर्पेस् भनिसकेपछि 2072 सालमा 97को कुरा 72 सालमा हामीले आश्विन 3 गते संविधान पाएका थियौँ। अहिले के छ, यो संविधान पनि समाप्त गर्ने कोसिस हुँदैछ, यो बचाउने कुरा, यी सबै कुराहरू सुन्नु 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 यो हो विकल्प छैन।
भने यो सबै कुरालाई ट्र्याकमा ल्याउनका निम्ति चुनावको विकल्प छैन तपाईँले भनिरहनु भएको।
हामी त्यही अनुसार चाहिँ तयारी गर्नुपर्छ। यसको निम्ति म जेनजीलाई पनि अनुरोध गर्छु र उहाँहरूसँग चाहिँ छ ज्ञानको विषयमा मैले कमी भन्दिनँ।
यो तपाईँले यो चुनावको कुरा तपाईँले गर्नुभयो, तर जस्तो यो सरकार निर्माणको सवालमा या जेनजी आन्दोलनको सवालमा माधव नेपाल र प्रचण्डजी अलि बढी क्रेडिट दिन खोज्ने या उहाँहरूलाई चाहिँ ठिक हो यो भन्ने पक्षमा तपाईँहरू देखिनुहुन्छ, तर कङ्ग्रेसको एउटा तब्का र विशेष गरी एमालेको ठुलो पङ्क्ति जेनजी विद्रोहलाई एक्सेप्ट गर्ने पक्षमा छैन। त्यो ठिक भएन, त्यो आतङ्कवाद हो, अतताई हो, अपराधीकरण हो। यो जुन बुझाइ छ र यो अहिले जुन भाष्य बनेको छ कि चुनाव गर्ने मनसा यो सरकारको देखिँदैन, चुनाव हुँदैन।
अब हेर्नुहोस्,
यहाँनिर एउटा कन्ट्राडिक्सन मैले भनेको, ओली र देउबाजी यो सरकार या चुनावतिर त्यति पोजिटिभ नदेखिनु, माधव नेपाल र प्रचण्डजी चाहिँ यो सरकारलाई बोक्नु, जेनजीलाई बोक्ने, चुनाव चुनाव गर्नुको पछाडिको कारण के हो?
त्यो होइन नि, कारण छैन नि। हामीले अब जसरी नेकपा एमाले निरपेक्ष रूपमा जेनजी आन्दोलनलाई स्वीकारेको छैन भन्नुभयो नि, त्यो चाहिँ बेठिक कुरा हो।
हो
जेनजी आन्दोलन आफैमा स्वार्थको निम्ति उठेको होइन। भित्र रहस्यको विषयमा मैले थोरै सङ्केत गरिसकेँ, धेरै कुरा रहस्य लुकेको पनि देखिन्छ। धरतीमा अहिलेसम्म कुनै पनि राष्ट्राध्यक्ष, कुनै पनि प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई अहिलेसम्म दलाई लामाबाट बधाई आएको थिएन, तर हाम्रो सुशीला कार्कीलाई बधाई आयो। त्यहाँबाट मान्छेको एक खालको चाहिँ शङ्का उब्जिएको छ। त्योदेखि बाहेक अमेरिकन राजदूतावासमा भएको युथ काउन्सिलको नाम होस् अथवा कुनै नामबाट वेबसाइटमा हेर्दाखेरि 9,42,000 मान्छेसँगको उसको सामिप्यता र हामी चाहिँ त्यसलाई अर्गनाइज गरेका छौँ भन्नेदेखि लिएर अरू कुरा कति आएका छन् त्यसले एउटा खालको प्रश्न जन्माएको छ, शङ्का जन्माएको छ, त्यो आफ्नो ठाउँमा छ। तर जेनजी आन्दोलन के को निम्ति थियो? मुलुकको सुशासन, भ्रष्टाचारको अन्त्य र मुलुकलाई नयाँ बाटोमा र मुलुकको समृद्धिको निम्ति हामी अगाडि बढ्नुपर्छ भन्ने एउटा सोचका साथ आएको, त्यसलाई धन्यवाद दिनुपर्छ। त्यसभित्रका अन्य खालका त्यहाँ कतिपय रहस्यमय त्यो छिपेका कुरा छन् भने त्यहाँ पनि हामी सजग हुनुपर्छ। त्यस कारण चाहिँ सुन्नुहोस् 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 सुन्नुहोस्, अब म त्यही तपाईँलाई भन्दैछु।
यो जेनजी आन्दोलनमा माधव नेपाल र प्रचण्डको भूमिकाप्रति शङ्का गर्ने कि नगर्ने? मैले भनिरहेको जस्तो यो सरकार बनाउनेदेखि लिएर जे चुनावको प्रचार जे तपाईँहरू गर्दै हुनुहुन्छ, माधव नेपाल र प्रचण्डप्रति शङ्का गर्ने कि नगर्ने?
त्यस कारण चाहिँ सुन्नुहोस् सुन्नुहोस्, अब एउटा कुरा है, माधव नेपाल
एमालेका साथीहरूले भनिरहेको सुनिन्छ यसमा ठुलो भूमिका चाहिँ माओवादी अन्य अन्यका पनि कार्यकर्ताहरूको भूमिका छ भनेर देख्दाखेरि प्रचण्ड र माधव नेपालप्रति शङ्का गर्ने कि नगर्ने?
र हो, अब शङ्का गर्ने ठाउँ छ, तर तपाईँलाई म एउटा कुरा मैले नगिचबाट देखेको कारणले सबै कुरा उहाँसँग चाहिँ मेरो डे टु डे भेट पनि हुने कारणले माधव नेपाललाई त्यो शङ्का गर्नु पनि अपराध हुन्छ है, एउटा कुरा। र उहाँ अहिलेसम्मको मैले मात्रै भन्ने कुरा होइन, सिङ्गो मुलुकको चाहिँ राजनीतिक वृत्तमा र जसले चाहिँ अलिकति राजनीतिक रूपमा चाहिँ विश्लेषण गर्छ त्यसले माधव नेपाललाई गलत चाहिँ भन्दैन। म माधव नेपालको सवालमा अब अहिले तपाईँले भनेको हो, अब त्यसमा सुन्नुहोस्, अब सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, हो 4 बजे,
तर आज जे सरकार बनाउने, चुनावी म्यान्डेट दिने, यो सबै कुरा माधव नेपाल र प्रचण्डजी राष्ट्रपति कार्यालयमा बिहान 4 बजेसम्म बस्नुभयो, तर ओली र तपाईँको देउवा किन जानु भएन त? किन सल्लाह दिनु भएन त?
तर सुन्नुहोस्, माधव कुमार नेपाल यतिकै लखर लखर हिँडेर चाहिँ राष्ट्रपति कहाँ पुगेको होइन, सुशीला कार्की कहाँ पुगेको होइन, सेनाको प्रमुख कहाँ पुगेको होइन, बोलावट भयो।
उहाँहरूले मात्र किन गर्नुभयो?
एउटा कुरा मान्नुहोस्, यो देशमा चाहे त्यो 52 साल फागुन 1 गतेदेखिको जनयुद्धको कुरा होस्, चाहे हिजो 2062-63 को जनआन्दोलनमा यो देशमा गणतन्त्र ल्याउने कुरा होस्, या 2028 सालदेखि झापा विद्रोहदेखि कोकेकाल हुँदै 35 सालको माले अनि 47 सालको नेकपा मार्क्सवादी चाहिँ मनमोहनसँग एकता गरेर अनि 2050 साल जेठ 3 गते मदन भण्डारीको हत्यापछि 15 वर्षको महासचिव माधव कुमार नेपाल बनेको होस्, यी सबै इतिहास हेर्नुभयो भने यो देशको कम्युनिस्ट आन्दोलन र मुलुकको हितको निम्ति धेरै काम गरेको व्यक्ति माधव नेपाल मानिन्छ। त्यो मात्रै होइन, अप्ठ्यारो पर्दाका बखतमा जहिले पनि राज्यले खोजेको व्यक्तिमध्ये एउटा माधव नेपाल पनि हो। यो 82 भदौ 23 र 24 को जेनजी आन्दोलनपछि 25 गते साँझ बोलावट भयो, सम्भवतः उहाँ शिवपुरी हुनुहुन्थ्यो, अनि त्यसपछि सेनाको गाडीमा उहाँ राष्ट्रपतिकोमा आउनुभयो। त्यही नै सेनापति, हाम्रो प्रधान सेनापति सुशीला कार्की लगायतको टिम जुट्यो। अनि त्यसपछि निकास निकाल्नको निम्ति यसरी जानुपर्छ भनेर संविधानको धारा 61 प्रयोग गर्नको निम्ति कानुनी परामर्श गर्नुभयो। त्यसपछि यो अवस्थामा आएको हो। अहिले के भन्दाखेरि चाहिँ माधव नेपाललाई चाहिँ बोलावट भएर आएको।
तर केपी शर्मा ओलीले चाहिँ यो सरकारलाई वैधता मान्नु भएन नि, यो गैर संवैधानिक छ भन्नुभयो नि, संविधान प्रदत्त छँदै छैन, मैले पनि बनाएको होइन, सिफारिस गरेको पनि छैन भन्नुभयो।
अब यस्तो छ, अब उहाँले मान्न पनि हुन्न। सुन्नु सुन्नु सुन्नुहोस् सुन्नु सुन्नु सुन्नुहोस्, उहाँले मान्न पनि हुँदैन। उहाँले किन मान्न हुन्न भन्दाखेरि 2082 सालको भदौ 24 गते ज्यान बचाउनको निम्ति सेनालाई हार गुहार गरेर सेनाको हेलिकप्टरमा सुपारी टार पुग्न पर्ने अवस्था सिर्जना भएपछि उहाँलाई त अपदस्थ गरेको हो नि, उहाँले त बर्खास्त गरेको हो। राजीनामाको कुरा गरे पनि
कसले गरे? उहाँले भन्नुभयो केटाकेटी खुसी हुन्छन् भने म हेलिकप्टर चढेको हो भनेर भन्नुभयो अस्ति पत्रकारहरूसँग। म कहाँ भागेको हो?
हो, तपाईँलाई यही कुरा भन्छु, जिम्मेवार मान्छेले जिम्मेवार कुरा गर्नुपर्छ।
म त खालि चढिदिएको हो हेलिकप्टरमा रमाइलोका लागि
यस्ता केटाकेटी कुरा, यो वाइघात कुरा चाहिँ गर्न हुँदैन।
भन्नुभयो त उहाँले।
अब भन्नुभयो त चाहिँ केटाकेटीलाई खुसी पारे हो कि आफू केटाकेटी भएको, यसबारे म धेरै चर्चा गर्दिनँ। तर म सम्मान गर्छु जसले नेपालको कम्युनिस्ट आन्दोलनको निम्ति धेरै ठुलो चाहिँ त्याग गरेका ती सबै व्यक्तिप्रति मेरो सम्मान छ। आज जतिसुकै गाली गरेर यी सबै नेताहरूलाई चाहिँ एक ठाउँमा चाहिँ सब लाइन लगाएर चाहिँ कत्ल्याम गर्नुपर्छ भने पनि त्यो कत्ल्याम गर्नुपर्छ भन्ने अधिकार अथवा चाहिँ त्यो भन्न बोल्न पाउने अधिकार ल्याइदिएको फेरि यही माधव कुमार नेपाल, यही पुष्पकमल दाहाल, यही झलनाथ खनाल, यही वामदेव गौतम, यही शेरबहादुर देउवा, यही केपी ओली हो। फेरि आज चाहे राजेन्द्र लिङ्गदेनले बोलाउन् कि अथवा चाहिँ उहाँको के साई, उनले जुम्लाका साईले बोलाउन् कि अथवा त्यहाँ दुर्गा प्रसाई जस्तो, दुर्गा प्रसाईले त यो देशलाई चाहिँ भारतमा गाभेर एउटा प्रान्त बनाउनु पर्छ, प्रान्त बनाउन सकियो भनेदेखि मोटरसाइकल त 20,000मा चढ्न पाइन्छ, 1 लाखमा गाडी चढ्न पाइन्छ जस्तो कुरा गरेर राष्ट्रघाती कुरा गर्दैछन् उनी। यस्ता कुरा गर्ने अधिकार कसले दियो भन्दाखेरि चाहिँ यही नेताहरू, आज तपाईँ हामी सबैले आलोचना गर्ने नेताहरूको जिउ हत्केलामा लिएर हिँडेर अनि अनि यो देशमा गणतन्त्र ल्याइदिइसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रले चाहिँ यो बोल्ने अधिकार प्राप्त भएको हो। त्यस कारण चाहिँ त्यो म धेरै कुरा गर्दिनँ, तर जिम्मेवार मान्छेले जिम्मेवार कुरा गर्नुपर्छ।
पाण्डे सर, केही दिन पहिले केपी शर्मा ओली र देउबाको बीचमा, शेरबहादुर देउबाजीको बीचमा उहाँकै निवास महाराजगञ्जमा गएर भेटवार्ता भएको दृश्य तपाईँले देख्नुभयो।
केपी ओलीप्रति मेरो
त्यस लगत्तै कङ्ग्रेसका केही सांसदहरू जो विघटित प्रतिनिधि सभाका सांसद प्रमुख सचेतकहरू गएर अदालतमा रिट समेत दर्ता गर्यो। त्यसअघि एमाले गइसकेको अवस्था छ। एमाले अध्यक्षको अहिले पनि बटम लाइन र हिजो पनि उहाँले जोरतोरका साथ एउटा विषय भन्नुभयो, 1 2 3 संसद पुनर्स्थापना गर्छु गर्छु गराउँछु। के लाग्छ तपाईँलाई संसद पुनर्स्थापनाको कहीँ कतै भित्री रहस्य या त्यो किसिमको साँठगाँठ, त्यो सम्भावना जुन मान्छे नेपथ्यबाट कहीँ कतै त्यो खेलो फड्को हुने सम्भावना तपाईँ देख्नुहुन्छ हुँदैन? या देउबाजी के संसद पुनर्स्थापनापछि प्रधानमन्त्री बन्ने दाउपेचमा या त्यो ललिपप जुन ओलीजीले भन्नुभयो तपाईँले मलाई बनाउनु भयो, मैले तपाईँलाई बनाउन पाइनँ, जीवनको उत्तरार्धमा हुनुहुन्छ, एकपटक मलाई मौका दिनुहोस् गुण लाउने, सायद त्यो गुण लाउने मौका संसद पुनर्स्थापनाले दिन्छ या दिन्न?
अब एउटा कुरा छ, हेर्नुहोस्, म कानुनको विद्यार्थी पनि हो र यो संविधान लेख्दाखेरि म मस्यौदा समितिको सदस्य पनि हो। हामीले धेरै छलफल गरेर यो संविधान लेखेका छौँ र अहिले जुन अधिकार प्रयोग भएर सरकार बन्यो नि, यो धारा 76 को सरकार होइन। धारा 76 को 2, 3, 4, 5 सम्म आकर्षित भएर विघटन भएको संसदको एउटा पार्ट हो। त्यो संवैधानिक दायराभित्र पनि धेरै छलफल गरेर धेरै एउटा त्यसको चाहिँ हिजोको परिस्थितिको सबै मूल्याङ्कन हुन्छ। तर अहिलेको सरकार संविधानको धारा 61 को 3 र 4 बाट राष्ट्रपति, जसलाई हामी सम्पूर्ण अधिकार दिएका छौँ, पालक पनि त्यही होस्, यसलाई सिद्ध्याए पनि तैँले सिद्ध्याउने, तैँले गरे पनि गर्ने हो, त बाधा अड्काउ फुकाउको निम्ति तँलाई अधिकार दिएका छौँ भनेर हामीले लेखेका छौँ। त्यसै अन्तर्गत बनेको यो सरकार हो। अब मेरो नजरबाट हेर्दाखेरि संवैधानिक व्यवस्था अनुसार संसद पुनर्बहाली गर्नको निम्ति सर्वोच्चलाई पनि त्यो चाहिँ कुनै छिद्र देखिन्न, कुनै ठाउँ देखिँदैन, एउटा कुरा। दोस्रो कुरा के हो भने अहिलेको परिस्थिति
तपाईँलाई लाग्छ अदालतले संसद पुनर्स्थापना गर्दैन?
अब मैले ठाउँ चाहिँ देख्दिनँ है।
अड्कलबाजी मान्छेहरूले कैयौँ लेखा देख्छु म, तपाईँ यो कुरा मान्नुहुन्छ हुँदैन?
अब सम्मानित अदालतप्रति मेरो सम्मान छ।
एउटा कुरा पाण्डे सर, सरकार ढले पनि स्थायी सत्ता चाहिँ अहिले पनि कङ्ग्रेस एमालेको हातमा छ भन्छन्, त्यो भने के हो?
स्थायी सत्ता यस्तो हेर्नुहोस्, सरकार चाहिँ ढलेको भन्दा पनि सरकारलाई चाहिँ बर्खास्त गरेको हो है, अपदस्थ गरेको हो। अहिलेको सरकार केपी ओलीको सरकार अपदस्थ भएको हो।
ल ठिक छ।
ढल्ने ढाल्ने भनेको चाहिँ त्यो संवैधानिक प्रक्रियाबाट 2/3 मतको चाहिँ त्यो अविश्वासको प्रस्ताव अथवा केही होला, त्यो आफ्नो ठाउँमा छ, तर यो अपदस्थ हो है, जेनजीबाटै भएको चाहिँ एउटा विद्रोहको।
त्यो मान्छेहरूले भन्छन् सरकार ढले पनि स्थायी सत्ता ढलेन,
अब ढल्यो। अब स्थायी सत्ता त लामो समयको दौडानमा। र एउटा कुरा चाहिँ तपाईँलाई फेरि यो टेलिभिजन मार्फत प्रश्न पारिदिन्छु, यो संविधान कुनै खालको यसमा चाहिँ तलमाथि भएको छैन, छेद विच्छेद भएको छैन।
तर यो भेन्टिलेटरमा छ भन्छ, भेन्टिलेटरमा लगेर राष्ट्रपतिले यो चाहिँ कन्डिसन अनुसार मात्र गरेको हो।
हामीले भेन्टिलेटर त्यो गलत कुरा हो। यसमा म एउटा
यो सरकारले अहिलेको प्रधानमन्त्रीलाई कुनै प्रधान न्यायाधीश भएको व्यक्ति या न्यायाधीश भएको मान्छे बन्न पाउँछ देशको प्रधानमन्त्री?
सुन्नुहोस्, एउटा कुरा चाहिँ हो, त्यही भएर म तपाईँलाई पहिले भनिसकेको थिएँ, यो सरकार धारा 61 को 3 र 4 ले बनेको छ।
पाउँछ संविधान अन्तर्गत? पाउँदैन। यो सरकार
यदि तपाईँ धारा 76बाट तपाईँ 5 76 को 2, 3, 5 पुग्नु भएकोदेखि बन्न सक्थेन।
हो,
तर यो सबै अधिकार हामीले कसलाई दिएका छौँ? राष्ट्रपतिलाई दिएका छौँ। कारण यही हो। त्यही भएर अब तपाईँलाई एउटा अधिकार कुरा बिल्कुल, र अर्को त्यही भएर म तपाईँ बिल्कुल कानुन सम्मत छ, बिल्कुल संवैधानिक व्यवस्था अनुसार छ।
यो सरकार बनेको भनेको राष्ट्रपतिको विशेष अधिकारबाट हो, यो संवैधानिक हो, यो कानुन सम्मत छ।
यसमा कसैले दुविधा, कसैले भ्रम र कसैले चाहिँ अतिरञ्जित गर्ने कुरा नगरियोस्, किनकि यो संविधानमा जे व्यवस्था छ त्यो व्यवस्था अनुसार नै यो सरकार बनेको हो। र यो सुन्नुहोस्, त्यही भएर अब तपाईँ
अहिले दुईटा विषय चर्चा छ, ल हेर्नुहोस् है, अहिले के भनिरहेका छन् मान्छेहरूले भने या त संसद पुनर्स्थापना जस्तो ओली र देउबाको बीचको सहमतिको विषय एउटा पार्ट हो, तपाईँ यसमा पनि भनिसक्नुभयो संविधान के अरे तपाईँ संसद पुनर्स्थापना हुने सम्भावना छैन। अर्को प्रस्ताव पनि छ नि, यो सरकार फ्याँकौँ र सर्वपक्षीय एउटा सर्वदलीय नयाँ सरकार बनाऊ, सुशीलालाई फ्याँकेर नयाँ सरकारको प्रस्ताव पनि छ, त्यो मात्रै बाधा अड्काउ फुकाउ हो, अर्थात् अहिलेको परिस्थितिबाट अगाडि बढ्न सकिन्छ भन्ने यो सम्भावना कति देख्नुहुन्छ तपाईँ?
अब एउटा कुरा के मान्नुहोस् भन्दाखेरि यो सरकार बन्दाखेरि पनि माधव कुमार नेपाललाई सबभन्दा पहिला बोलाइयो, अप्ठ्यारो चाहिँ कुनै पर्दाखेरि बोलाइने मैले भने माधव नेपाललाई खोजिने गरिन्छ।
हो,
त्यसपछि पुष्पकमल दाहाललाई बोलाइयो, त्यसपछि नेपाली कङ्ग्रेसको शेरबहादुर पूर्णबहादुर खड्का आउनुभयो पछि, त्यसपछि नेपाली नेकपा एमालेबाट पनि जानुभयो र त्यसपछि यो एक किसिमको सहमतिमा बन्यो सुशीला कार्कीको सरकार। त्यस कारण चाहिँ मैले यसलाई बिल्कुल बिल्कुल यसमा चाहिँ कसैले पनि अहिले आएर अनि एक खालको चाहिँ त्यो समय घर्किएपछि नयाँ ढङ्गले त्यसलाई व्याख्या गर्नु छुट्टै कुरा हो, तर यो सरकार बन्दाखेरि पनि सबै राजनीतिक पार्टीको सहमतिमा बनेको छ।
सबै पोलिटिकल पार्टीहरूको सहमतिमै बनेको हो।
भएको थियो अरे नि राजा ल्याउने कुरा पनि कतिले उठाएको थिए, दुर्गा प्रसाई राजा ल्याउनुको निम्ति प्रधान सेनापतिको चाहिँ वरिपरि घुमिरहेका थिए, अनि यस राष्ट्रपतिलाई चाहिँ कन्भिन्स गर्नको निम्ति मान्छे पठाइएको थियो, तर भएन त। सर्वदलीय सरकारले सुन्नु
राष्ट्रपतिले चाहेको भए त्यो रात के पूर्व राजा ज्ञानेन्द्र शाह आफ्नो सिंहासनमा फर्किने सम्भावना थियो?
अब चाहँदै चाहनुहुन्न, किन त्यो सबै कुराको त्यो चाहिँ हेरेर सारा दृश्य हेरेर आएको मध्येको एउटा चाहिँ हाम्रो राष्ट्रपति रामचन्द्र पौडेल पनि हो। हामीले हेरेका होइनौँ 240 वर्षको के अरे चाहिँ यो राजतन्त्र, त्यसको सँगसँगै 2058 साल माघ 19 गते ज्ञानेन्द्रले आफ्नो हातमा लिएर, तपाईँले यतिको बोल्ने होइन, तपाईँको टेलिभिजन बन्द भएको होइन, तपाईँको टेलिफोन बन्द भएको होइन ज्ञानेन्द्रको बेलामा, तपाईँले बिर्सनु भयो। यी सबै घटनाहरू त छ त। राजतन्त्रको प्रकृति, राजतन्त्रको क्यारेक्टर अर्कै हो।
तर हल्ला भएको थियो 25 गते राति 26 गते चाहिँ व्यापक भयो
त्यस कारण चाहिँ होइन होइन उनले के भन्नुभयो त्यो त त्यो मात्रै होइन, यदि राजतन्त्र ल्याउने कुरा गर्नुभयो भनेदेखि मलाई चाहिँ सुट गर्नुहोस् र मार्नुहोस्, जेनजीले मारे भन्नुहोस्, अनि म मरेपछि तपाईँले जे गर्ने गर्नुहोस् भनेर भनेका यो रामचन्द्र पौडेलले सेनाको प्रधान सेनापति र अनि त्यसपछि सुरक्षाकर्मीहरू दुर्गा प्रसाई लगायतका मान्छेहरूलाई भनेकै हो, यदि राजतन्त्र ल्याउने हो भनेदेखि पहिला मलाई मारेर जेनजीले मार्यो भनेर चाहिँ प्रचार गर्नुहोस्, म मरेपछि ल्याउनुहोस्, सक्नुभयो भने ल्याउनुहोस्, तर मैले दुख्न पाएँ हो।
त्यो भन्नुभएको यो भने रामचन्द्र पौडेलको कारणले गर्दा पूर्व राजा ज्ञानेन्द्र शाह फर्किन सक्नु भएन। मुख्य उहाँको अडान राष्ट्रपति
रामचन्द्र पौडेल होइन, एउटा डेमोक्रेटिक हिसाबले चल्ने व्यक्तिको कारणले, एउटा लोकतन्त्रमा विश्वास गर्ने व्यक्तिको गणतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा विश्वास गर्ने राष्ट्रपति भएको कारणले, र यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा गर्नुभयो भने संसारमा गणतन्त्रको विकल्प गणतन्त्रै हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र बराबरको चाहिँ शासन व्यवस्था अरू कुनै हुन सक्दैन। त्यस कारण चाहिँ यी सबै कुरा हुन्। तपाईँले एउटा के प्रश्न सोध्नु भएको थियो अघि कि तपाईँले चाहिँ संविधानको विषयमा कुरा गर्नुभएको थियो, अनि तपाईँले एउटा कुरा के भन्नुभयो भन्दाखेरि चाहिँ होइन अहिले एमालेको र नेपाली कङ्ग्रेसको सबै संरचना भएर त्यसैबाट चलेको छ भन्नुभयो। लामो समयको शासन व्यवस्थामा हो त्यो भने होलान्, भन्न मिल्छ।
होइन, मान्छेहरूले अड्कलबाजी गरेर आएका छन्।
किन मिल्छ? सुन्नुहोस् सुन्नुहोस्, किन मिल्छ?
अदालतले संसद पुनर्स्थापना गर्यो भने
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, हो ठिक छ, म भन्दैछु भन्न मिल्छ। किन मिल्छ भन्दाखेरि चाहिँ हाम्रो संविधान केही कुनै खालको क्षति भएको छैन, मात्रै सहमतिको आधारमा संसद विघटन भएको छ, राष्ट्रिय सभा जिउँदैछ, हाम्रो चाहिँ प्रदेश सभाहरू जिउँदैछन्, स्थानीय तहका चाहिँ 753वटा चाहिँ पालिकाहरू यथावत चलिरहेका छन्, हाम्रा संवैधानिक अङ्गहरू पनि कुनै किसिमको चाहिँ फेरबदल छैन भनेपछि संविधान यथावत छ। कसले भन्छ यो चाहिँ संविधान छेदविच्छेद भयो? एउटा सहमतिको आधारमा हाम्रो संसद विघटन बाहेक अरू कुनै संरचनामा चाहिँ तलमाथि छैन र त्यो सबै संवैधानिक व्यवस्था अनुसार छ। हाम्रो संविधानको प्रत्येक धारा र चाहिँ उपधाराहरूबाट चलेको छ भनेपछि संविधान केही भएको छैन। त्यस कारण चाहिँ अब यसमा चाहिँ कसैले शङ्का गरेर भ्रम फैलाउनु आवश्यक पनि छैन, एउटा कुरा। दोस्रो कुरो तपाईँले भन्नुभएको यो चाहिँ एमाले र कङ्ग्रेसको चाहिँ सबै राज्य संरचनामा चाहिँ त्यो खालको चाहिँ वर्चस्व छ, त्यो हुन पनि सक्छ। तर त्यो हुँदा पनि के गर्छ, देशको मूल कानुन संविधान र हाम्रा ऐनले व्यवस्था गरे बाहेक चाहिँ सक्दैन।
इनकेस कदम कदाचित बाई the way संसद पुनर्स्थापना भयो,
अदालतको विषयलाई त हामी समर्थन गर्नुपर्छ, त्यसमा चाहिँ हामीले आफ्नो, तर
तपाईँलाई आजको दिनमा कति प्रतिशत तपाईँलाई विश्वास छ कि अदालतले संसद पुनर्स्थापना गर्ला भने 100मा कति प्रतिशत तपाईँलाई विश्वास छैन?
मलाई त छैन नि, छैन।
0%, 0%।
म किन छैन भन्दाखेरि चाहिँ मैले कानुन संविधान हेरेको र पढेको त्यसलाई अक्षरशः मैले चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ चाहिँ त्यसका सम्पूर्ण विषयहरूको चाहिँ खोजी गरेको कारणले संविधानको व्यवस्था अनुसार संसद पुनर्बहाली हुने देखिँदैन।
ठिक छ।
त्यसकारण चाहिँ सुन्नुहोस्, अबको विकल्पहरूको निर्वाचन नै हो, चुनाव।
चुनाव
यसको निम्ति मोडालिटी कसरी बनाउने। र एउटा कुरा अर्को कुरा है, कतिपयले चाहिँ गोली हराएको छ, हिजोका चाहिँ सेना के अरे चाहिँ प्रहरीको लुगाहरू चाहिँ लुगाफाटो हराएको छ, अनि हतियार हराएको छ।
हतियार बाहिर छ, कैदीबन्दीहरू बाहिर छन्।
अनि त्यसो भएदेखि तपाईँको 2064 सालको निर्वाचनमा माओवादी केन्द्रको चाहिँ हतियार र अनि त्यो गोली बारुद हेर्ने पनि अहिलेको सेनासँग भन्दा बढी थियो होला जस्तो लाग्छ मलाई चाहिँ। तर केही भएन त, सहमतिमा गएपछि अरू विकल्प छ। अनि नेपालमा अहिले सेनाको सङ्ख्या कति? धन्नै 1 लाख, जनपद प्रहरीको सङ्ख्या कति? धन्नै 1 लाख, अनि सशस्त्रको धन्नै 40,000, कति पुग्यो? 1 लाख 2,40,000 भएन। त्यसबाहेक हाम्रो चाहिँ अनुसन्धान विभागदेखि लिएर हाम्रा शान्ति सुरक्षाका अरू निकाय कति छन्? अनि त्यसपछि राज्यले यस्तो व्यवस्था गर्न सक्दैन, यति पनि व्यवस्था गर्न नसक्ने राज्य हुन सक्छ?
तपाईँहरू चुनावको पक्षमा हुनुहुन्छ होइन? चुनावभन्दा अर्को विकल्प छैन।
पक्ष होइन। हाम्रो संवैधानिक व्यवस्था अनुसार र 2082 भदौ 23 र 24 गतेको जेन्जी आन्दोलन यी सबैको चाहिँ मर्म अनुसार, त्यो चाहिँ भावना अनुसार हामी चल्नुपर्छ र मुलुकलाई निकास दिनुपर्छ। अझै पनि
अब चुनावको सन्दर्भ तपाईँले कोट्याइहाल्नुभयो, फागुन 21 धेरै पर छैन, अबको 2 महिनापछि चुनाव हुनेछ। अहिले सबैभन्दा बढी दौडमा तपाईँकै party Nepal communist party, Nepali communist party Nekapa, मलाई बताउनुहोस् त यो पार्टीले कति सिट ल्याउला र के माधव नेपाल र प्रचण्डले चुनाव जित्छन् त? मलाई यसको जवाब दिनुहोस् त।
तपाईँसँग जवाफ आफैमा छ।
चुनाव
तपाईँ सुदूरपश्चिमको मान्छे हो।
हो
तपाईँले सुदूरपश्चिममा अहिले भएको वातावरण हेर्नुभयो भने धनगढीमा भएको उपस्थिति लगायतको प्रत्येक जिल्लाको हेर्नुभयो भने आजकै मितिमा चुनाव गर्नुभयो भने आधाभन्दा बढी सङ्ख्या त हामी यत्तिकै जित्न सक्छौँ त्यहाँको सिट सङ्ख्यामा। कर्णाली त्यही अवस्थामा छ। आज मधेस प्रदेश हेर्नुभयो भनेदेखि त्यही अवस्थामा छ। मेरो लुम्बिनी हेर्नुभयो भनेदेखि रोल्पा, रुकुम, प्युठान, दाङ, बर्दियाको 1 नम्बर क्षेत्रदेखि लिएर त्यो पनि एक किसिमले अहिले टिका लगाइदियो हुने खालको अवस्था छ। यस्ता धेरै ठाउँ छन्। त्यस कारण चाहिँ मैले सङ्ख्या तोक्न सक्दिनँ, तर 3टा प्रदेश त्यस बाहेकका अन्य ठाउँहरू पनि धेरै ठुलो उत्साहमा दुईटा पार्टी मात्रै होइन कि हामी अहिले 16वटा पुगेका छौँ। भीम रावल र राजेन्द्र श्रेष्ठ आइसकेपछि यो समूहले चाहिँ एक खालको उत्साह ल्याएको छ। यसले दुईटा कुरा उत्साह ल्याएको छ। एउटा, नेपालमा जुन खालको जेन्जी आन्दोलनपछिको निरुत्साहित बनेका थिए जनता, त्यसमा एउटा उत्साह थपेको छ। दोस्रो, नेपालको कम्युनिस्ट आन्दोलन अब समाप्त हुने बाटोमा अब व्यवहारले नेकपा एमालेका नेताहरूले जुन खालको व्यवहार गर्नुभयो, जुन सङ्कीर्णता देखाउनु भयो, पार्टी विभाजन हुन नदिउ भन्दाखेरि पनि उहाँहरूले चाहिँ त्यसमा चाहिँ कुनै ध्यान दिनु भएन। र पछिल्लो समयमा पनि नेकपा एमाले हेर्नुभयो भने आज केपी ओली बाहेक न त्यो ठाउँमा माधव नेपाल हुनुहुन्छ, न झलनाथ खनाल, न वामदेव गौतम, न भीम रावल, न हिजो भित्र जानुभयो पनि प्रदीप नेपाल, न त्यो ठाउँमा घनश्याम भूषाल कोही छ जसले यो पार्टीलाई यो ठाउँमा ल्याइ पुर्यायो। हिजोको सङ्ख्या देख्दाखेरि मैले झल्ल के सम्झेँ भने 2050 सालको जेठ 7 गते माधव कुमार नेपाल पार्टीको महासचिव बन्दाखेरि, मदन भण्डारीको हत्यापछि बन्दाखेरि 2,42,000 पार्टी सदस्यको तेरिज राख्ने मै हो। त्यो 15 वर्ष उहाँले 7,50,000 पुर्याउनु भएको थियो र अहिले समानुपातिकमा घट्दाखेरि पनि 64को निर्वाचनमा धन्नै 63% मत कम्युनिस्ट पार्टीको पक्षमा खस्या थियो। बाँकी रहेको 37 नेपाली कङ्ग्रेस, मधेसवादी दल, राप्रपा लगायतले बाँडेको। अहिले चाहिँ 2079 सालको मङ्सिर 4 गते आइपुग्दाखेरि पनि हाम्रो कम्युनिस्ट पार्टीको पक्षमा 49% मत खस्या छ। अहिले पनि 51% नेपाली काङ्ग्रेस, मधेसवादी दल, राप्रपा लगायतकाले बाँड्ने हो, 49 त ढिक्को कम्युनिस्ट पार्टीको पक्षमा छ नि त। यस्तो सङ्ख्या भएको आज काठमाडौँ भ्यालीको हिसाब गर्नुभयो भने धन्नै 40 लाख जनसङ्ख्या यो भ्यालीमा बसोबास गर्छ। त्यसमध्येमा धन्नै 20 लाख कम्युनिस्ट मात्रै छ यो ठाउँमा। अनि त्यहाँ गएर 3 लाख, 2 लाख, 1 लाख मान्छे हुनु ठुलो कुरा हो। भक्तपुरको मान्छे मात्रै आएको भए पनि त्यति जनसङ्ख्या देखि त्यति चाहिँ मास देखिनु पर्ने हो। त्यसले मलाई ठुलो मान्दैन मान्छेले चाहिँ कसै कसै होइन, मैले त्यसरी आकलन गरेको छैन।
कति थियो लाग्छ तपाईँलाई हिजोको मास कति थियो लाग्छ? होइन, यो चर्चा भयो नि त सोसल मिडियामा अहिले।
आकलन बाहिर चाहिँ भनाइमा
एमालेको हिजो उद्घाटन कार्यक्रममा त्यो कति थिए
3 लाखको कुरा गर्दाखेरि 3 लाखको कुरा गर्नुभएको छ। अब टाउको गर्न 3 लाख पुर्याउनु त ठुलै सङ्ख्या चाहिन्छ, तर तपाईँलाई म भन्छु 3 लाख उपस्थिति भनेको त्यो काठमाडौँको निम्ति कुनै ठुलो कुरा होइन। किनकि 20 लाख मैले भन्न सक्दिनँ, किनभने म सक्दिनँ, किनकि चाहिँ त्यसका चाहिँ विभिन्न
कति थिए भने के तपाईँको अनुमानमा? सक्नुहुन्न। ल ठिक छ, छोडिदिनुहोस्। अब त्यसो भए यो विषयलाई क्लोज गरौँ। एमालेको महाधिवेशन तपाईँले हेर्नु भएको छ, विधान पनि आज संशोधन भयो होइन?
संशोधन भयो।
एमालेको यो 11औं महाधिवेशनलाई कसरी हेरिरहनु भएको छ तपाईँले? कसले जित्ला त्यहाँ, ओली कि ईश्वर पोखरेल?
अब यस्तो छ, यस विषयमा अहिले बाहिर आएको चर्चामा केपी ओली के पल्ला भारी भनेर हिजो मेरो इन्टरभ्यू थियो चाहिँ सगरमाथामा, त्यहाँ पनि एमालेको नेता त्यही बोल्दै हुनुहुन्थ्यो।
हो,
धेरै त्यसभित्रका संरचनाहरू तयारी गर्ने कुरामा चाहिँ अब त्यो केपी ओलीको नेतृत्व भएको कारणले धेरै कुराहरू पनि त्यहाँभित्र चाहिँ निहित भएको छ भन्ने बुझिएको छ। तर मेरो एउटा कुरा चाहिँ मेरो गुनासो के छ भने नेताहरू धेरै सङ्कीर्ण हुँदै गएको चाहिँ मैले महसुस गरेको छु र नेपालको कम्युनिस्ट आन्दोलनले धक्का खाएको कुरा पनि मलाई महसुस भएको छ। अबको चुनावमा कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट पार्टीको मत कति कम हुन्छ कि भन्ने चिन्ता हो, किन खस्काउँदो अवस्थामा छ। यो खस्कने अवस्था भनेको चाहिँ अरूले बनाएर होइन, हाम्रो नेतृत्व, हाम्रो चाहिँ नीतिगत रूपमा र कतिपय कार्यक्रमिक रूपमा चाहिँ मुलुकलाई जसरी अगाडि बढाउनु पर्थ्यो, जनताको विश्वास जित्न सक्नु पर्थ्यो। आज तपाईँले हेर्नुभयो भने 2051 सालको मनमोहन अधिकारी प्रधानमन्त्री, माधव कुमार नेपाल उप प्रधानमन्त्री हुँदाखेरि जुन खालको काम भयो त्यही कुरा अहिले पनि बजाउनु पर्ने भएको छ, तर नयाँ कार्यक्रमहरू कम्युनिस्ट पार्टीको सरकारले ल्याउन सकेन। केपी ओली प्रधानमन्त्री बन्नुभयो पटक पटक है, अरू पनि बन्नुभयो, तर त्यही भएर हजुर
त्यहाँभित्रको प्रतिस्पर्धालाई कसरी हेरिरहनु भएको छ तपाईँले? के लाग्छ एमालेको यो महाधिवेशनले ईश्वर पोखरेलहरूको भविष्य के होला, योगेश भट्टराईहरूको के होला, गोकर्ण विष्टहरूको के होला?
अब यो महाधिवेशन के छ भन्दाखेरि अब हामीलाई चाहना के थियो भन्दाखेरि हाम्रो
त्यहाँ ओलीजी नै फेरि अध्यक्ष बन्नुभयो भने त जेनजी विद्रोहले ओलीलाई विस्थापित गर्यो भने होइन त, झन् शक्तिशाली भएर आउँदै हुनुहुन्छ नि त ओलीजी त।
चाहना के थियो भने
यसो हेर्दा त
अब यस्तो छ हेर्नुहोस् है, पार्टीभित्र मात्रै शक्तिशाली भएर आफ्नो समूहमा महाधिवेशनमा शक्तिशाली भएर हुँदैन। नेता जनताको बिचको लोकप्रियता र चाहिँ जनताले शक्तिशाली बनाउने हो। त्यस कारण चाहिँ मैले त्यसलाई शक्तिशाली भएको मान्दिनँ र मैले आफूले अनुभूति गरेको कुरा नेताहरूमा जुन सङ्कीर्णता देखिएको छ, म त अन्तिमसम्म पनि पार्टी विभाजन नगरौँ भनेर लाग्ने मान्छे हो। त्यति बेला पनि मैले चाहिँ नेताहरूमा सङ्कीर्णता मैले पाएको थिएँ।
आज तपाईँहरू त्यहाँ भएको भए हेर्नुहोस् त ओलीलाई सहजै प्रहास त गर्न सक्नुहुन्थ्यो होला क्या, तर आज तपाईँहरूले छोडेका 10 भाइहरूको त्यहाँ बिचल्ली होला जस्तो छ। हिजो मात्रै सुर्खेत पुगेर प्रचण्ड तपाईँको अध्यक्ष संयोजकले के सङ्केत गर्नुभयो भने एमाले भित्रको एउटा पङ्क्तिसँग हाम्रो संवाद जारी छ। एकातर्फ एमाले महाधिवेशनमा होमिएको छ, अर्काको पार्टीभित्र तपाईँहरूले छेडखानी गर्ने खेल्ने काम गरिरहेको हो। के महाधिवेशन लगत्तै तपाईँहरूको पार्टीसँग समाहित हुन ती 10 भाइहरू आउँछन्?
अब यस्तो छ, 10 भाइको कुरा त नभनौँ होइन, तर के छ भन्दाखेरि अब म त एउटा सोचमा हो, नेपालको कम्युनिस्ट आन्दोलन कसरी बचाउने र कम्युनिस्ट आन्दोलनलाई कसरी अझै योभन्दा माथिल्लो शिखरमा पुर्याउने भन्ने चाहना हो मेरो। मेरो अरू धेरै कुराहरू छैन। हेर्नुहोस्, मैले नेताप्रति पनि सबै नेताहरूलाई समान ढङ्गले र मैले सबैलाई अपमान पनि गर्दिनँ, म धेरै सम्मान अथवा चाहिँ उहाँहरूप्रति निर्लिप्त पनि हुँदैन। म नेतामुखी होइन, म नीतिमुखी हो। र अर्को कुरा के हो भने मेरो चाहना चाहिँ यो देशको कम्युनिस्ट आन्दोलन बच्नुपर्छ भन्ने मेरो मान्यता छ। हामी जुन खालको चाहिँ भौगोलिक अवस्थामा छौँ, भू राजनीति छ, यतापट्टि चीन यतापट्टि भारत, यो सबै कुराले नेपालको कम्युनिस्ट आन्दोलन कमजोर भयो भनेदेखि यो देशको दुर्भाग्य पनि हुन सक्ने मैले सम्भावना देखेको छु। त्यस कारण चाहिँ बलियो हुनुपर्छ र देश विकासको निम्ति पनि कम्युनिस्ट पार्टीको सरकार र कम्युनिस्ट आन्दोलनले एउटा खालको नयाँ रूप दिन सक्छ। त्यस कारण चाहिँ हुन त विगत हेर्दाखेरि त्यो कुरो हामी महसुस गर्न पाएका छैनौँ। हुन त अब
तर अहिले एमालेमा एउटा पङ्क्ति र हिजो त्यो देखिन्छ भने के एमाले अध्यक्ष ओली राष्ट्रवादी नेता हो? विप्लवले पनि हिजो प्रशंसा गरेको देखियो, अरू अरूले पनि देखे। राष्ट्र र आज एमाले माथिको प्रहार भएको एउटा मुख्य कारण भनेको राष्ट्रवादी शक्ति र राष्ट्रवादी नेता हो भनेर भन्नुभयो विप्लवले। के हो यो?
राष्ट्रवादी भएर मात्रै त होइन। अब यस्तो छ हेर्नुहोस्, कतिपय विषयहरू त्यसलाई देश विकासको निम्ति, देशको चाहिँ एउटा परिचालनको निम्ति विभिन्न एङ्गलबाट त्यो खालको समायोजन, त्यो खालको चाहिँ एउटा चाहिँ सन्तुलित खाले ढङ्गले अगाडि बढाउनुपर्छ। ल्याउनु भयो चुच्चे नक्साको कुराले मान्छेले राष्ट्रवादी भन्न र राष्ट्रवादी हो भन्ने खालको पनि कुरा गरेका छन्। 2072 सालको साउनमा भएको, भदौमा भएको चाहिँ भारतको नाकाबन्दीपछि 2072को आश्विन 27 गते जब प्रधानमन्त्री हुनुभयो चाहिँ केपी ओली, स्वयं त्यसको म मन्त्री थिएँ। त्यति बेला चाहिँ उहाँले लिएको अडान, राष्ट्रियताप्रतिको उहाँको भावना, त्यो हेर्दाखेरि चाहिँ एक खालको चर्चा गर्न मिल्छ। तर त्यसपछिका दिनमा जसरी मुलुक हाँक्नु पर्थ्यो, जसरी मुलुकलाई अगाडि बढाउनु पर्थ्यो, जसरी नेपालको कम्युनिस्ट आन्दोलनलाई त्यही ढङ्गले चाहिँ एउटा ब्यालेन्समा लैजान सक्नु पर्थ्यो, त्यो लान सक्नु भएको चाहिँ देखिँदैन। त्यो चाहिँ कमजोरी हो। त्यस कारण चाहिँ मैले यस विषयमा धेरै टिप्पणी गर्दिनँ। छन् कतिपय हिजोका सकारात्मक पनि छन्।
मैले एउटा अहिले एउटा विषय मैले छेडखानी गरेर आएको छु। पछिल्लो समय मैले हरेक अन्तर्वार्तामा एउटा प्रश्न सोध्ने गरेको छु, त्यो प्रश्न तपाईँलाई पनि सोध्छु म। जेनजी आन्दोलन भ्रष्टाचार विरुद्ध थियो र पुराना नेताहरूका विरुद्ध पनि एक किसिमको आक्रोश थियो। ठिक तपाईँले अघि यो कुरालाई अलिअलि कोट पनि गर्नुभयो कि खास गरी हाम्रो नेतृत्वका कारणले पनि त्यो परिस्थिति बन्यो, आक्रोश थियो जनतामा, त्यो रुष्टता प्रकट पनि भयो। तर यत्रो आन्दोलनको 3 महिनापछि ती नेता जसले चाहिँ राजनीतिबाट विश्राम लिनु पर्थ्यो, ती राजनीतिबाट विश्रामको सङ्केत मैले देखिनँ। प्रचण्ड देश दौडामा हुनुहुन्छ, उहाँ भावी प्रधानमन्त्रीको रेसमा हुनुहुन्छ, ओलीजी पुनः अध्यक्ष बनेर आउँदै हुनुहुन्छ र झापा 5बाट चुनाव उठ्ने कुरा गर्दै हुनुहुन्छ भने शेरबहादुर देउवा पुनः एकपटक डडेलधुराबाट उठ्दै हुनुहुन्छ भने जेनजी आन्दोलनको औचित्य त पुष्टि भएन नि सर।
त्यसमा यस्तो गर्दा हुन्छ त। अब सबभन्दा ठुलो कसी भनेको जनमत हो है, जनताको अदालत हो।
राइट, जनताको अदालत
जनताको अदालत प्रयोग गरौँ, सबैलाई हराइदिउँ, सबभन्दा सजिलो है।
सम्भावना के देख्नुहुन्छ भने तपाईँ के डडेलधुरामा देउबाजी आजको दिनमा चुनाव हार्छन्?
अनि सबभन्दा सजिलो, अनि त्यसपछि गएर कसैले पनि त्यसमा हस्तक्षेप गर्न नसक्ने गोप्य मतदान हुन्छ, हराइदिउँ नि त। तर अब फेरि जनता जनार्दन हुन्, न्यायाधीश हुन्, उनले कुनै फैसला गरे भनेदेखि त हामी त बोल्न सक्दैनौँ त। त्यस कारण चाहिँ अब उठ्नै पाउनुहोस् भनेर कसैले पनि त्यसलाई प्रतिबन्ध लगाउनको निम्ति हाम्रो संविधानले दिन्न। हामीले ल्याएको यही नै हो, लोकतन्त्रको ब्युटी भनेको, लोकतन्त्रको सकारात्मक पक्ष भनेको तपाईँसँग जे बोल्न पाएको छु नि यो पनि लोकतन्त्रको एउटा ब्युटी हो। ज्ञान र शाही जो बोलिरहनु भएको छ, जे छुट पाउनु भएको छ राजाको मान्छेले, उहाँ आफ्नो राजा ज्ञानेन्द्र चाहिँ 59 सालदेखि 61 63 साल हुँदाखेरि चाहिँ उहाँ टुप्प आफ्नो चाहिँ मुखमा मास्क लगाएर बस्नु भएको थियो, पट्टी लगाएर बस्नु भएको थियो, अहिले बोल्न पाउनु भएको त्यो ल्याइदिएको हामीले हो। त्यस कारण चाहिँ अब यो लोकतन्त्रमा जनताको अभिमत नै ठुलो कुरा हो, त्यही माध्यम प्रयोग गरौँ, त्यसमा चाहिँ हामीलाई त के
होइन, अहिले राजनीतिबाट विश्रामको कुरा पनि छ। तपाईँको समकालीन नेता आज मात्रै सुन्नुभयो होला तपाईँले, युवराज गेवाली, अष्टलक्ष्मी साकेहरूले राजनीतिबाट, सक्रिय राजनीतिबाट विश्रामको घोषणा गर्नुभयो।
ठिक छ। अब
आज तपाईँ टिभी टुडे मार्फत घोषणा गर्नुहोस्, सोमप्रसाद पाण्डे अब पाल्पाबाट चुनाव पनि नउठ्ने, पार्टीभित्र पनि तपाईँलाई कुनै भाग चाहिएन, अब म किताब पढ्छु, म वकालत गर्छु र म चाहिँ मजाले अब दर्शनका कुरा गर्छु, सिद्धान्तका कुरा गर्छु, दार्शनिक कुरा गर्छु भने आज खुलासा आज भन्नु सर प्लिज, जनता तपाईँ राजनीति छोडिदिनुहोस् अब।
ए तपाईँले यसमा चाहिँ यो के नेपाल टिभी टुडेको चाहिँ बोर्ड बसेर गरे निर्णय त होइन नि यो।
मेरो आग्रह
सोमप्रसादलाई आज चाहिँ बोलाएर अनि त्यो भनेर भने त होइन नि।
होइन, आज मेरो आग्रह के हो भने तपाईँका समकालीन नेताहरूले अब उमेर पुग्यो, 70 वर्ष तपाईँलाई पुग्यो, पुग्यो पुगेन, 70 वर्ष पुग्यो, पुग्यो कि पुगेन?
अब हेर्नुहोस्, एउटा कुरा मान्नुहोस् है, एउटा कुरा सुन्नुहोस्, एउटा कुरा तपाईँलाई म दोहोऱ्याउँछु, सुन्नुहोस्।
कति वर्ष हुनुभयो तपाईँ?
नेल्सन मण्डेला कति वर्षमा राष्ट्रपति भएको थिए? आज अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प कति वर्षको? 80 वर्षको। हिजोको जो बाइडेन कति वर्षको? 81 वर्षको। भारतको प्रधानमन्त्री नरेन्द्र मोदी कति वर्षको? 76 वर्षको। अनि चिनको सी जिनपिङ कति वर्षको? 73 वर्षको। हेर्नुहोस्, एउटा कुरा, यस्ता कुराहरू यसले के भएको छ भन्दाखेरि जनतामा एक खालको मान्छेमा चाहिँ वितृष्णा पैदा भएको छ। तपाईँहरूको मिडियालाई मेरो के अनुरोध छ भनेदेखि यस्ता कुरा मिडिया मार्फत गरेर जनतालाई दिग्भ्रमित पार्ने होइन।
नै नेताहरूले सन्यास लिए भन्न खोजे तपाईँ ठुलो दिल गरेर खोलिदिनुहोस्, अब राजनीतिबाट छोडिदिनुहोस्,
सुन्नुहोस्, सन्यास अनि एउटा सोमप्रसादले सुन्नुहोस्, एउटा सोमप्रसादले, एउटा युवराज गेवालीले, एउटा केपी ओलीले सन्यास लिँदैमा त्यो लिएर लिइन, त्यसको निम्ति विधि पद्धति पनि छ। पहिलो कुरो त त्यो देश ठाउँको आवश्यकता हो छ त। मेरै कुरा गर्नुभयो भने सुन्नुहोस् न, मेरै कुरा गर्ने हो भनेदेखि सुन्नुहोस्, मेरै कुरा गर्ने हो भने 64 सालको निर्वाचनमा मेरो म्याडम चाहिँ श्रीमती राजीव गान्धी क्यान्सर हस्पिटलमा थिए।
तपाईँ सन्यास नलिने सिधा भन्नु न, तपाईँ अहिले सन्यास नलिने, कहिले लिने त सन्यास, कहिले लिने तपाईँ सन्यास?
2 वर्षपछि मरी पनि मैले हात जोडेर हात म उठ्दिनँ भन्दाखेरि पनि पाल्पाली जनताले 22वटा गाविस छ त्यहाँ, त्यो 22वटा गाविसको गाउँ कमिटीको बैठक बसेर सर्वसम्मत सोमप्रसाद बाहेक हुँदैन अरूलाई टिकट भन्ने पनि त्यही ठाउँ हो।
अहिले पनि त्यही देख्छु म, कङ्ग्रेसमा पनि हेर्नुहोस् त सब एकल सिफारिस, जसलाई चाहिएन भने तिनै फेरि
होइन, सुन्नु, त्यस कारण चाहिँ अब यो कतिपय जनप्रतिनिधि भएका मान्छेहरूलाई आफ्नो इच्छा अनुसार पनि हुन्न है। आफ्नो इच्छाले पनि जनता कार्यकर्ताको पनि ठुलो एउटा त्यो अपराध लाग्छ, त्यो मेरो लागि अपराध लाग्छ, मेरो मात्रै होइन मेरो सन्ततिलाई पनि मैले गरेको अपराधले तिनीहरूलाई पनि त्यो दण्डित हुनुपर्छ।
जनताले कार्यकर्ताले चाह्यो भने भने तत्काल तपाईँ राजनीति छोड्नेवाला हुनुहुन्न, सन्यास लिनुहुन्न तपाईँ,
त्यस कारण चाहिँ होइन, म एउटा कुरा सुन्नुहोस्, यो जीवन रहेसम्म राजनीति छोड्ने कुरो चाहिँ कसैले सक्दैन। यो वा त्यो कोणले सक्रियता होला, कमिटी होला अथवा चाहिँ जनप्रतिनिधि होला नहोला, तर के छ भने आफ्नो एउटा अनुभवलाई जनताको बिचमा पस्किरहनुपर्छ, दिइरहन सक्ने हुनुपर्छ।
आजीवन तपाईँ राजनीति गर्ने सिधा।
राजनीति होइन, म मात्रै होइन, आज तपाईँले चाहिँ बाराक ओबामाले चाहिँ पढाएको छ नि, तर त्यसभित्र के छ, राष्ट्रपतिको अनुभव पनि त्यहाँ पढाइ हुन्छ, त्यो पनि राजनीतिभित्रै पर्छ।
तर अहिले 70 वर्षपछि राजनीति छोड्नुपर्छ भन्ने बहस चलेको छ। खैर तपाईँको इच्छा कुरा हो, मैले फेरि पनि भन्छु तपाईँको वैयक्तिक स्वतन्त्रताको विषयमा मेरो आपत्ति छैन।
सुन्नुहोस्, एउटा अन्तिममा तपाईँलाई भन्छु, राजनीति छोडेर पनि छोडिन्न, छोड्दिनँ भनेर पनि लिइरहन सक्दैन।
अन्त्यमा सर, हिजो तपाईँको संयोजक पुष्पकमल दाहाल प्रचण्डले कुलमान घिसिङलाई सत्तो शराब गर्नुभयो नि, जिस थाल में खाए उसी थाल में छेद करता है भनेर उहाँले भन्नुभयो। अर्थात् जुन थालमा खाए त्यही थाललाई चाहिँ छेद गर्ने काम गरे, बनाउने म, ल्याउने म, कुलमानलाई कुलमान बनाउने म, आज हाम्रा विरुद्धमा गएर चाहिँ नयाँ पार्टी खोल्ने, गुण बैगुनी नबन भनेर भन्नुभयो।
अब त्यो अब यस्तो छ, म अब यस्तो छ, मैले
तपाईँ के भन्नुहुन्छ, कुलमान घिसिङले कति सिट ल्याउनु होला, के प्रधानमन्त्री बन्नु होला, यसले सबैभन्दा बढी घाटा नेपाल कम्युनिस्ट पार्टीलाई गर्न सक्छ सक्दैन? ल भन्नुहोस्।
कुलमानजीलाई को विषयमा धेरै भन्न चाहन्न। प्रचण्डजीलाई भन्ने एउटा राइट के देख्छु मैले भने उहाँ नेकपा माओवादीको एउटा पार्टी सदस्य हो, मैले जानकारी पाएँ कुलमान घिसिङ।
को को ए
त्यसले गर्दाखेरि उहाँहरूले कतिपय यस्ता प्रस्ताव आउँदाखेरि पनि एमडी बनाउनको निम्ति अनि यो अरू खालका चाहिँ कामहरू जिम्मा दिनको निम्ति चिलिमेदेखि लिएर सबै ठाउँमा उहाँलाई चाहिँ प्रमुख बनाउनको निम्ति सबै सहयोग गर्ने त नेकपा माओवादी हो, त्यति बेला मैले जानकारी पाएको है।
तर आज बैगुनी बन्नुभयो,
तर त्यसपछि पछिल्लो समयमा उहाँले चाहिँ जुन खालको चाहिँ
तिम्रो बुद्धि फेरियोस् भने भन्नुभयो हिजो, धेरै बाटो हुने काम नगर,
होइन ठिक छ, होइन त्यस्तो त उहाँहरूलाई भन्ने राइट होला, किनभने चाहिँ उहाँले
मैले बनाएको दुईचोटि प्रधानमन्त्री भएर भन्नुभयो त।
एउटा चाहिँ आफूले बनाएको कार्यकर्ताले ट्र्याक छोड्दाखेरि भन्न राइट त हुन्छ है। म त्यस विषयमा धेरै चर्चा गर्न र टिप्पणी गर्न चाहन्न, तर चाहिँ के देखिन्छ भन्दाखेरि कुलमानजी एउटा नेकपा माओवादी केन्द्रको चाहिँ क्याडर हो। मलाई लाग्छ अहिलेसम्म पनि उहाँले चाहिँ भर्खरै भर्खरै होला रिन्यू गर्न छोडेको भए पनि यो चाहिँ एमडीबाट चाहिँ रिटायर अथवा निष्कासन गरेपछि होला, नभए अहिले पनि हुन सक्नुहुन्छ जस्तो मलाई लाग्छ है।
Thank you sir, समय दिनुभयो, धन्यवाद। दर्शकवृन्द, चक्रव्यूह आज संवादमा सोमप्रसाद पाण्डे हुनुहुन्थ्यो, नेपाली कम्युनिस्ट पार्टीका नेता, पूर्व मन्त्री। म पनि बिदा हुन्छु, नमस्कार।